Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
उहाँले टुक्रिएको हृदय भएकालाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। He restore my souls भन्छ है। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा आजको बिहानी म फेरि पनि तपाईँलाई मेरो हृदयदेखि स्वागत गर्न चाहन्छु। आज म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो परमेश्वर असल परमेश्वर हुनुहुन्छ। आज परमेश्वरले तपाईँ र मेरो निम्ति असल योजना राख्नुहुन्छ। तपाईँको निम्ति परमेश्वरले योजना राख्नु भएको छ। आज हाम्रो जीवनमा हामी भएको कारणले आज म जहिले पनि यो कुरा बताउन चाहन्छु, हाम्रो जीवन कदापि नै सजिलो छैन। आज हामी कैयौँ अवस्थाहरूमा भएर गइरहेका हुन्छौँ। अहिले तपाईँले भन्ने हो भने, तपाईँको बारेमा सोध्ने हो भने या मेरो बारेमा मैले भन्ने हो भने कैयौँ दुःख कष्टको लिस्टहरू मेरो धेरै होला, तपाईँको आफ्नो होला। तर म तपाईँलाई आजको दिनमा परमेश्वरको वचनद्वारा केही कुरा उत्साह गराउन चाहन्छु। तपाईँलाई आज हामी परमेश्वरको वचन पाएका छौँ। आज परमेश्वरको वचनले चाहिँ आज हामीलाई हाम्रो जीवनको अवस्थामा, आज हामीलाई जीवनमा सहायता गर्नलाई चाहिँ आज परमेश्वरको वचन आज हामीले पाएका छौँ है। आज हामी जब हाम्रो जीवनमा हामीले भनेको जस्तो हुँदैन, जब हाम्रो योजनाहरू भत्किँदछ, जब आज हाम्रो सपनाहरू टुट्दछ, आज जब हाम्रो परिवारहरू टुट्दछ, त्यो कुराले आज हामीलाई दुखी बनाउँदछ। जब हामीले कोही बेला यस्तो हुन्छ कि हामीले नसोचेको रोग बिराममा हामी जानुपर्छ, रोग बिरामले आज हामीलाई चेप्दछ, अनि कति कुराहरूले आज हाम्रो सबै कुरालाई भताभुङ्ग बनाउँदछ। तर परमेश्वरले भत्केको कुराहरूलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ है। आज रेस्टोरेसन भन्ने हामी अङ्ग्रेजीमा यो शब्द जान्दछौँ। आज हाम्रो परमेश्वर चाहिँ रेस्टोर गर्ने, पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। युरोपमा एक समयमा एउटा म्युजियममा चाहिँ एउटा चित्र थियो जो धेरै महँगो चित्र थियो, तर केही कारणले है आज त्यो चित्र चाहिँ भुइँमा खसेर सबै कुरा है त्यो चित्रमा जसरी बनाइएको थियो त्यो चित्र भुइँमा झरेपछि त्यसमा भएको सिसाहरू सबै कुरा टुट्यो है। अनि मान्छेले सोच्यो अब यो चित्रको के काम है, यति महँगो भए तापनि, यति है मूल्य धेरै लगाउनु पऱ्यो तापनि त्यो चित्र भत्केको कारणले त्यसको फ्रेमहरू सबै हऱ्यो अनि त्यो हेर्नु लायकको भएन। अनि सबै मान्छेले सोच्यो अब यो चित्रको के मूल्य। तर त्यही बिचमा एउटा कारागार, एउटा है त्यो म्युजियमको एउटा व्यक्तिले त्यो चित्रलाई उठाएर है ले त्यो चित्रलाई फेरि निर्माण गर्छ। अनि त्यो निर्माण गरेपछि पहिलाको भन्दा अझै राम्रो त्यो चित्र बनिन्छ। अनि त्यसको मूल्य पहिलाको भन्दा पनि धेरै मूल्यको त्यो हुँदछ। त्यस्तै हामी हाम्रो जीवनमा कैयौँ अवस्थाहरूले, कैयौँ कुराहरूले हाम्रो जीवनमा हामीलाई लाग्छ अब म टुटेको छु, अब म कसरी निर्माण हुन्छ, अब म त अब बनिनु सक्दिनँ, मेरो अवस्थामा अब कसैले मलाई बाहिर निकाल्नु सक्दैन। तर म तपाईँलाई बताउन चाहन्छु, आज हामी जसलाई आज हामी आराधना गर्दछौँ, आज हाम्रो परमेश्वर चाहिँ आज पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ है। आज हामीलाई धेरै कुराले आज हामीलाई टुटाउँदछ, आज धेरै कुराले आज हाम्रो जीवनलाई भताभुङ्ग बनाउनु खोज्दछ। तर त्यस्तो अवस्थामा भए तापनि परमेश्वरले आज तपाईँ र मलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। हामी कसरी यो कुरा कसरी म तपाईँलाई बताउन चाहन्छु, किनकि आज हामीले परमेश्वरको वचनमा हामीले हेर्ने हो भने आज हामी घरि न घरि एउटा कुरा देख्दछौँ कि परमेश्वरले चाहिँ आज पुनर्स्थापना गर्नुभएको कुराहरू आज हामी देख्दछौँ।
आज त्यस्तो व्यक्तिहरूलाई परमेश्वरले उठाउनु भएको छ। हामीले हेर्ने हो भने यो व्यक्तिहरूलाई त है काम नलाग्ने जस्तो देखिए तापनि आज कुनै आशा मरिसकेको व्यक्तिहरूलाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुभएको छ। अनि हाम्रो परमेश्वर चाहिँ पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। कोही बेला आज हामीले जीवनमा सबैभन्दा गुमाउने कुरा चाहिँ आज हाम्रो निम्ति बहुमूल्य कुरा आज म तपाईँलाई बताउन चाहन्छु। कतिजनालाई लाग्छ मेरो पैसा मैले गुमाएँ, मैले धेरै कुरा गुमाएँ। कतिजनाले आफ्नो आफ्नो लिस्ट हुन्छ, तर आज हामीले सबैभन्दा बहुमूल्य कुरा तपाईँ र मैले गुमाउने कुरा चाहिँ समय हो। समय हामीले गुमायो भने फेरि हामी फर्काएर ल्याउन सक्छौँ, त्यति बहुमूल्य छ। त्यही भएर हामी कसरी आज हाम्रो यो जीवनलाई, हाम्रो समयलाई कसरी हामीले प्रयोग गरिरहेको छौँ, हामीले ध्यान दिनुपर्छ। समय चाहिँ आज हामी कतिजना धेरैजना मान्छेले गुमाएको धन चाहिँ समय हो। समयलाई आज उनीहरूले सदुपयोग गर्न सकेन। तर आज त्यस्तो बिचमा भने परमेश्वरको प्रतिज्ञा हामी हेर्ने हो भने परमेश्वरले हामीले हराएको, वचनले यसरी भन्दछ, हाम्रो हराएको वर्षहरू है, वर्षहरू भनेको चाहिँ यो समयलाई जनाउँदछ, परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। योएल 2:25 र 26 यो चाहिँ इजरायलीहरूसँग योएल अगमवक्ताद्वारा परमेश्वरले बोल्दै हुनुहुन्छ। अनि उहाँले आज उनीहरूलाई प्रतिज्ञा गर्नुभएको मलाई मजा लाग्छ है। आज इजरायलीहरू पनि है आज परमेश्वरलाई भुल्यो, अनि आज उनीहरूले नराम्रो कुरामा परमेश्वरलाई भुलेर आफ्नो समयहरू बर्बाद गर्यो। अनि त्यो अवस्थामा अगमवक्ताद्वारा परमेश्वरले यहाँ बोल्दै हुनुहुन्छ। योएल 2:25 परमेश्वरले इजरायलीहरूसँग बोलिरहनु भएको छ। अनि यहाँ पुनर्स्थापनाको कुरा परमेश्वरले गर्दै हुनुहुन्छ। तर उहाँले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु। जुन वर्ष तिमीहरूको हरायो, जुन समय तिमीहरूले बर्बाद गर्यो, त्यो वर्षहरूलाई चाहिँ म भर्ना गरिदिनेछु है। अङ्ग्रेजीमा I will restore the years भन्छ है। तिमीहरूको वर्षहरू चाहिँ तिमीहरूले जुन समयलाई चाहिँ है, आज हामीलाई कसैले पनि हिजोको दिन कसैले पनि दिनु सक्दैन है। हिजोको वर्षमा हामी फर्केर जानु सक्दैन, यो हाम्रो लागि असम्भव छ। सायद हामीले हिजोको वर्ष, हिजोको दिनहरूलाई हामीले त्यत्तिकै बितायौँ होला। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँको निम्ति खुसीको कुरा चाहिँ आज तपाईँको भत्केको समयलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। किनकि आज हाम्रो परमेश्वर पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। योएल 2:25 सरल नेपालीको अनुवादमा यसरी लेखेको छ, सलहरूका हुलहरूले तिमीहरूको अन्नबाली खाएर नाश पारेको वर्षहरूमा तिमीहरूको निम्ति नोक्सान भएको थियो, त्यो म पुरा गरी फर्काइदिनेछु। सलहरूको सेना तिमीहरूको विरुद्धमा पठाउने म नै थिएँ। अब परमेश्वरले भन्नु, तिमीहरूको वर्षहरूलाई हेर्ने हो भने त यो त तिमीहरूले नोक्सानीमा तिमीहरू जानु परेको थियो, तिमीहरूको समय तिमीहरूले नोक्सानी भोग्नु परेको थियो। तर परमेश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ, म त्यो फेरि फर्काइदिनेछु। आज परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। आज हाम्रो बितेको वर्ष मानिसले जिउने है, जब समयहरूलाई प्रयोग गर्दैन है, आज हाम्रो समयलाई त्यत्तिकै खेर फाल्छ। आज भविष्यलाई सम्झेर आजको दिनमा मान्छेहरू रिग्रेटमा बाँच्नुपर्छ ओ है। आज मान्छेहरूको अन्तिममा है, आज धेरैजना मान्छेहरू अन्तिम जीवनको अन्तिम क्षणमा आइपुग्दा उनीहरूको एउटै मात्रै उनीहरूले भन्ने कुरा चाहिँ सायद यदि मेरो जीवनमा भएको समयलाई मैले असलसँग प्रयोग गरेको थिएँ, किनकि उनीहरूलाई थाहा छ अब उनीहरू जीवनको अन्तिम क्षणमा आइपुगेको छ, उनीहरूको जीवनमा उनीहरूले बिताएको समयलाई उनीहरूले प्राप्त गर्दैन। आज अन्तिम क्षणमा मान्छेले यो चाहिँ भन्छ, मेरो जीवनमा भएको समयलाई चाहिँ मैले बर्बाद गरेँ, त्यत्तिकै खेर फालेँ। तर त्यो अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँ पनि त्यो रिग्रेटमा आज प्रेजेन्टमा हुनुहुन्छ नि है, ओ मेरो जीवनमा मैले राम्रो गर्नु सक्थेँ, मैले गरिनँ, त्यो अवस्थामा हुनुहुन्छ नि। परमेश्वरको वचनद्वारा म उत्साह गर्न चाहन्छु, अझै पनि तपाईँ र मेरो निम्ति आशा छ। परमेश्वरले भन्नुहुँदैछ, उहाँको प्रतिज्ञा चाहिँ तपाईँ र मेरो निम्ति त्यो बर्बाद भएको, नोक्सानी भएको वर्षहरूलाई चाहिँ परमेश्वरले फेरि पनि फर्काइदिन सक्नुहुन्छ। भजन सङ्ग्रहमा हामी एउटा भजन पाउँदछौँ है, अनि यहाँ भजनमा उनीहरूले यसरी परमेश्वरलाई महिमा दिँदैछन्। अनि म विश्वास गर्छु परमेश्वरले नि तपाईँको निम्ति यही कुरा गर्नुहुनेछ। भजन सङ्ग्रह 126 3 म तपाईँको निम्ति पढ्न चाहन्छु। साँच्चै उहाँले हाम्रो निम्ति महान कार्यहरू गर्नुभयो, हामी कति खुसी भयौँ। जसरी वर्षाले सुक्खा नदीमा पानी ल्याउँदछ, हे परमप्रभु, त्यसरी नै हाम्रो सुख शान्ति फर्काइदिनुहोस्। रुँदै बिउ छर्नेहरूले आनन्द साथ बाली काटुन्, बिउ बोकी रुँदै छर्न जानेहरू बाली बोकी आनन्दले गाउँदै फर्कनेछन्। यो चाहिँ हो परमेश्वरले पुनर्स्थापना गर्नुभएपछि उनीहरूले भन्दछ, आमा आज तपाईँको कार्यहरू कति महान छ। यिनीहरूले गवाई दिँदैछ। उनीहरू आँसुमा थियो, तर आँसुलाई चाहिँ परमेश्वरले चाहिँ उनीहरूको वर्षहरू आँसुमा उनीहरूले दुःख कष्टमा बिताउनु परेको थियो, तर उनीहरूले यहाँ भजन गाएर परमेश्वरलाई महिमा दिँदैछ। उनीहरूले भन्दैछ कि आज तपाईँले चाहिँ आज हाम्रो सुख शान्ति तपाईँले फर्काइदिनु भयो। हामी रुँदै आज हामी बिउ छर्दै गएको थियौँ, तर हामी आनन्दका साथ आज हामी फर्केका छौँ है। परमेश्वरले हाम्रो समयहरूलाई है उहाँले पुनर्स्थापना गर्न सक्नुहुन्छ। आज हामीले विगतमा बिताएको, हामीले खेर फालेको समयहरूलाई, वर्षहरूलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। यशाया 61 को 7 हामी पाउँदछौँ कि तिमीहरूको लाज र अपमानको अन्त भयो, तिमीहरू आफ्नो देशमा बास गर्नेछौ, तिमीहरूको धन सम्पत्ति दुई गुणा हुनेछ र तिमीहरूको आनन्द अन्त हुने छैन। है, इजरायलीहरू दुःख कष्टमा थियो, यिनीहरूले आशा हराइसकेको थियो। अब आज हामी देशमा हामी फर्केर हामी पुनर्स्थापना हुनु सक्दैन भन्ने अवस्थामा परमेश्वरले चाहिँ इजरायलीहरूलाई भुल्नु भएन। अनि त्यही परमेश्वरले तपाईँ र मलाई पनि भुल्नुहुन्न। अनि परमेश्वरको प्रतिज्ञा उनीहरूको लागि चाहिँ तिमीहरू लाजमा भएर गयो, तिमीहरू अपमानमा भएर गयो, तर त्यसको अन्त अब म गरिदिनेछु। परमेश्वरले तपाईँ र मेरो दुःखको अन्त उहाँले गर्नुहुनेछ। तिमीहरू आफ्नो देशमा बास गर्नेछौ। ओ तिमीहरू अहिले लाग्छ होला तिमीहरू है यो अर्को देशमा तिमीहरू कैदी छौ, तर तिमीहरूको निम्ति मेरो प्रतिज्ञा, तिमीहरू आफ्नो देशमा तिमीहरूले बास गर्नेछौ, तिमीहरूको धन सम्पत्ति दुई गुणा हुनेछ र तिमीहरूको आनन्द अन्त हुने छैन। आज त्यो आशिष परमेश्वरले, त्यो पुनर्स्थापना परमेश्वरले तपाईँ र मेरो निम्ति गर्न सक्नुहुन्छ है। आज यदि तपाईँले आफ्नो समय गुमाउनु भएको जस्तो तपाईँलाई लाग्छ है, अनि त्यो रिग्रेटमा, अफसोसमा तपाईँ हुनुहुन्छ भने परमेश्वरले तपाईँको समय, तपाईँको उद्देश्यलाई फेरि पुनर्स्थापना गर्न सक्नुहुन्छ। आज हाम्रो परमेश्वर पुनर्स्थापनाको परमेश्वर हुनुहुन्छ भने अर्को कुरा हामी जान्दछौँ, परमेश्वरले टुटेको जीवनहरूलाई पुनर्स्थापना गर्नुहुन्छ है। आज हाम्रो जीवनमा भएको हरेक कुराले आज हामीलाई टुटाउँदछ। आज हामीलाई लाग्छ अब मेरो जीवन त के होला है, आज म त के गर्न सक्छु होला, ओ मैले विगतको गल्तीहरूले आज है आज मैले सबै कुरा म्यासअप गरेँ, मद्वारा त के हुन्छ होला। तर परमेश्वरले तपाईँको त्यो अवस्थामा टुटेको जीवनहरूलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। अनि त्यही भएर भजनकार दाउदले भजन गाउँदछन्, उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। He restore my souls भन्छ है। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। आज हामी परमेश्वरको प्रतिज्ञालाई देख्दछौँ। आज तपाईँको हृदय टुटेको छ, तपाईँ गाह्रो अवस्थामा हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। यहाँ भजनकारले भन्दछन्, उहाँले टुक्रिएको हृदय भएकालाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आज हाम्रो दुःखलाई हेरेर परमेश्वरले तमासा हेरेर बस्नुहुन्न। आज हाम्रो दुःखलाई हेरेर परमेश्वर कदापि नि रमाउनुहुन्न। ओ किनकि तपाईँ उहाँको छोराछोरी हुनुहुन्छ, परमेश्वर तपाईँको पिता हुनुहुन्छ। तपाईँको दुःखलाई परमेश्वरले देख्नुहुन्छ अनि तपाईँको निम्ति प्रतिज्ञा चाहिँ उहाँले टुक्रेको हृदयहरूलाई निको पार्नुहुन्छ र तिनीहरूको चोटहरूलाई पट्टी बाँधिदिनुहुन्छ। जब हामी दुःखमा हुन्छौँ नि, त्यो चाहिँ आज हामी दुःख कष्टमा हुँदा चाहिँ परमेश्वरको प्रतिज्ञा तपाईँ र मेरो निम्ति छ। पहिलो पत्रुस 5:10 पत्रुसले मण्डलीलाई यसरी लेख्दछन्, सबै अनुग्रहका परमेश्वर जसले तिमीहरूलाई ख्रिस्टमा आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई पुनर्स्थापना गर्नुहुनेछ र तिमीहरूलाई बलियो, स्थिर र शक्तिशाली बनाउनुहुनेछ। यो समयमा जब पत्रुसले यो पत्र लेखेको थियो यो मण्डलीलाई, यो मण्डली चाहिँ एकदम कष्टमा, ख्रिस्टको खातिर एकदम दुःख कष्टमा भएर यो मण्डली जानु परिरहेको थियो। कष्टको बेलामा पत्रुसले यो मण्डलीलाई उत्साह दिँदछन् कि आज हाम्रो परमेश्वर जो चाहिँ सबै अनुग्रहको परमेश्वर हुनुहुन्छ, आज परमेश्वर अनुग्रहको दाता हुनुहुन्छ। आज जसले तिमीहरूलाई ख्रिस्टमा आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, आज हामी तिमीहरू चाहिँ नसोच, यो कष्टलाई तिमीहरूले नहेर, तर अर्को कुरालाई तिमीहरूले हेर कि परमेश्वरले तिमीहरू चाहिँ बोलाइएको, परमेश्वरले चुन्नु भएको जातिहरू तिमीहरू हो। तिमीहरूले केही समयसम्म कष्ट भोगेपछि है, कष्ट त भोग्नुपर्छ, दुःख परिस्थितिमा तपाईँ र म जानुपर्छ, तर उसले भन्दछ उहाँले तिमीहरूलाई पुनर्स्थापना गर्नुहुनेछ। हो, हामी दुःख कष्टमा भएर जाँदै गर्दा हामीले एउटा भुल्नु पर्ने, हाम्रो जीवनलाई चाहिँ परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ।
र तिमीहरूलाई उहाँले पुनर्स्थापना गर्नुहुनेछ र तिमीहरूलाई बलियो, स्थिर र शक्तिशाली बनाउनुहुनेछ। आज हामी दुःख कष्टमा भएर जाँदा, परिस्थितिमा भएर जाँदा हामीले जान्नुपर्ने कुरा चाहिँ परमेश्वर आज पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। अनि आज हामीलाई जब उहाँले पुनर्स्थापना गर्नुहुन्छ, उहाँले आज हामीलाई पहिलाको भन्दा बलियो, पहिलाको भन्दा स्थिर अनि तपाईँ र मलाई उहाँले शक्तिशाली बनाउनुहुनेछ। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन टुटेको छ, तपाईँले जीवनमा हार मान्नुभएको छ भने म तपाईँलाई बताउन चाहन्छु, परमेश्वर चाहिँ हाम्रो आनन्द, हाम्रो सबै कुरालाई उहाँले आज हाम्रो जीवनमा भएको सबै कुरालाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। हामी परमेश्वर पुनर्स्थापनाको परमेश्वरको विषयमा हेर्दै गर्दा आज हामीले हेर्नुपर्ने चाहिँ आज हाम्रो परमेश्वरले चाहिँ सम्बन्धहरूलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ। जब सम्बन्धहरू टुट्दछ है, म तपाईँलाई बताउन चाहन्छु सबैभन्दा है आज हामीले सम्बन्धलाई बनाइराख्नु आवश्यक छ। जब एकचोटि सम्बन्ध टुट्छ, एकचोटि जब सम्बन्ध भत्किन्छ, फेरि जोडिनु धेरै गाह्रो पर्छ मानिस हामी भएको कारणले। त्यही भएर हामी भएसम्म चाहिँ आज हाम्रो सम्बन्ध, हामीमा भएको सम्बन्धलाई आज हामीले निर्माण गर्नु अति नै आवश्यक छ। तर हामीले नचाहँदा नचाहँदै पनि आज हामी यस्तो अवस्थामा पुग्दछौँ, आज हामी कैयौँ सम्बन्धहरूबाट आज हामी टुटी पठाउँदछौँ। हाम्रो सम्बन्धहरू मानिसहरूसँग बिग्रिन्छ, आफ्नो आफ्नोहरूसँग हाम्रो सम्बन्धहरू बिग्रिन्छ। सायद तपाईँ कोही हुनुहुन्छ होला जसले मलाई सुनिरहनु भएको छ, तपाईँ यो अवस्थामा हुनुहुन्छ, आज मेरो सम्बन्धहरू बिग्रेको छ। तर आज हाम्रो परमेश्वर चाहिँ आज हाम्रो सम्बन्धलाई स्थापित गर्ने परमेश्वर हुनुहुन्छ। आदम र हावालाई परमेश्वरले बनाउनु भयो आफ्नै आकारमा हो, आफ्नै स्वरूपमा परमेश्वरले आदम र हावालाई बनाउनु भयो। तर आदम र हावाले परमेश्वरको वचन, परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले आज उनीहरू परमेश्वरदेखि आज टाढा हुनु पर्यो। आज परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्थ्यो, तर मानिसले गरेको अनाज्ञाकारिताको कारणले अब परमेश्वर र मानिसको सम्बन्धमा चाहिँ अब बार लाग्यो। अब मानिस परमेश्वर कहाँ आउन सकेन, मानिसको पापको कारणले परमेश्वर कहाँ मानिस आउन सकेन। परमेश्वर आफै धर्मी हुनुभएको कारणले अब परमेश्वर मानिस कहाँ अब आउने बाटोहरू बन्द भयो। तर उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। आज हामी प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभयो? हामी एउटा कुरा बताउन चाहन्छौँ, जुन आदम र हावाले जुन हो बिग्रेको, आदम र हावाद्वारा बिग्रेको मानिससँगको सम्बन्धलाई फेरि पुनर्स्थापना गर्नलाई चाहिँ परमेश्वर आउनुभयो। किनकि परमेश्वरले मानिसलाई आफ्नो परिवारको निम्ति बनाउनु भएको थियो। आज परमेश्वरले चाहनुहुन्छ तपाईँ र मेरो परिवार पुनर्स्थापना भएको, आज हाम्रो सम्बन्धहरू बनिएको आज परमेश्वर चाहनुहुन्छ। त्यही भएर उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अनि प्रभु येशू ख्रीष्ट जब आउनुभयो, उहाँले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। कि प्रभु येशू ख्रीष्टले के भनिरहनु भएको थियो कि प्रभु येशू ख्रीष्ट चाहिँ आज सम्बन्धलाई स्थापित गर्ने परमेश्वर हुनुहुन्छ। आज प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको परिवारमा तपाईँ र मलाई उहाँले पुनर्स्थापना गर्नुभयो। पावलले एफिसीको मण्डलीलाई लेख्दछ, यसकारण तिमीहरू अब विदेशी र बिरानो होइनौ, तिमीहरू अब परमेश्वरको जातिसँग सहनागरिक बनेका छौ र परमेश्वरको परिवारको सदस्यहरू बनेका छौ। आज प्रभु येशू ख्रीष्टको कारणले आज उहाँले हामीलाई हो सम्बन्धमा जोड्नु भएको छ है। आज हाम्रो परमेश्वर चाहिँ आज हाम्रो परिवारहरूलाई पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। परिवार है, आज सबै परिवार मिलेरै जान्छ भन्ने होइन। कोही बेला हाम्रो आज हामी संसारमा भएको कारणले सम्बन्धहरू बिग्रिन सक्छ, तर आज हाम्रो परमेश्वर चाहिँ हाम्रो सम्बन्धहरूलाई पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। हामी उत्पत्ति 33 अध्यायमा हेर्ने हो भने परमेश्वरले आज हामी त्यो एउटा घटनालाई देख्दछौँ, दाजुभाइको सम्बन्ध है बिग्रेको थियो। एसाव र याकुबको विषयमा हामीले हेर्ने हो भने उनीहरूको सम्बन्ध बिग्रेको थियो, तर परमेश्वरले उनीहरूलाई पुनर्स्थापना गर्नुभयो। युसुफको बारेमा हामीले हेर्ने भने युसुफ आफ्नो दाजुभाइदेखि बेचिनु पर्यो, दाजुभाइको सम्बन्ध बिग्रेको थियो, तर परमेश्वरले त्यो सम्बन्धलाई पुनर्स्थापना गर्नुभयो। किन? किनकि आज हाम्रो परमेश्वर चाहिँ हाम्रो बिग्रेको सम्बन्धहरूलाई पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। अर्को कुरा हामीले हेर्दै गर्दा हो, परमेश्वरले आज हाम्रो बितेको वर्षहरूलाई उहाँले पुनर्स्थापना गर्नुहुन्छ, हाम्रो टुटेको हृदयलाई परमेश्वरले पुनर्स्थापना गर्नुहुन्छ। अर्को कुरा म बताउन चाहन्छु, आज हाम्रो सम्बन्धलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, आज हाम्रो देशलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। आज हाम्रो देश जब हामी परमेश्वरमा भरोसा गर्दछौँ, आज यो देशको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि आज हाम्रो देश जस्तो अवस्थामा भए तापनि परमेश्वरले आज हाम्रो देशलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। राष्ट्रहरूलाई परमेश्वरले पुनर्स्थापना गर्न सक्नुहुन्छ। त्यही भएर परमेश्वरले इतिहासको पुस्तकमा परमेश्वरले यहाँ बोल्नुभयो, यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आज यो समयमा इजरायलीहरू हो परमेश्वरदेखि टाढा भएको थियो, यिनीहरूले परमेश्वरलाई भुलेको थियो, तर परमेश्वरले अझै पनि यिनीहरूसँग बोल्नुभयो, यदि मेरो नाउँ दिएको मेरो प्रजाले मेरो आफैलाई नम्र पारेर मलाई प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किन्छ भने म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्ने। यसको मतलब परमेश्वरले भन्दै हुनुहुन्छ, अझै पनि यदि तिमीहरूले मलाई पुकार गर्यो भने म तिमीहरूको देशलाई फेरि म स्वस्थ पार्नेछु, म तिमीहरूको देशलाई फेरि पनि स्थापना गर्नेछु। तिमीहरूको देशलाई, आज हाम्रो देशलाई स्थापना, पुनर्स्थापना गर्ने परमेश्वर आज हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो देशको निम्ति आशा आज हाम्रो परमेश्वर हुनुहुन्छ। आज हामी लाग्छ होला सबै कुरा भत्केको छ, अब कसरी बनिन्छ होला, तर आज हामी यो कुरा विश्वास गर्दछौँ कि परमेश्वरले चाहिँ आज स्थापना गर्न सक्नुहुन्छ। हामी यशैया 58मा इजरायलीहरूसँग परमेश्वर बोल्दै हुनुहुन्छ अनि यहाँ 58मा हामी 12 पदमा हामी देख्दछौँ, तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुरानो जगहरू तिमीहरूले उठाउनेछन्, तिमीहरूले भत्केको पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूको निम्ति फेरि नयाँ बाटो बनाउनेहरू भनिनेछौ। हैन, इजरायलीहरूले सोचेको थियो अब हाम्रो देश त देशविहीन हामी भयो, हाम्रो देश त नष्ट भयो, तर परमेश्वरले इजरायलीहरूलाई प्रतिज्ञा गर्नुभयो कि आज तिमीहरूले फेरि पनि नयाँ पर्खालहरू तिमीहरूले निर्माण गरेको छन्, बस्ने घरहरूको निम्ति फेरि नयाँ बाटो तिमीहरू बनाउनेछ। परमेश्वरले के गर्दै हुनुहुन्छ? इजरायललाई परमेश्वरले पुनर्स्थापना गर्दै हुनुहुन्छ। आज इजरायललाई पुनर्स्थापना गर्ने परमेश्वरले आज हाम्रो देशलाई पुनर्स्थापना गर्न सक्नुहुन्छ। भजन सङ्ग्रहमा हामी एउटा भजनलाई पाउँदछौँ है। भजन सङ्ग्रहमा यो भजनले भन्दछ, उनीहरूले यसरी गाउँदछन्, हामीलाई फेरि बलियो बनाउनुहोस् र हामी तपाईँको प्रजाले तपाईँको प्रशंसा गर्नेछौँ। उनीहरूले भन्दछ, परमेश्वर आज हाम्रो देशलाई फेरि तपाईँले स्थापना गर्नुहोस्, आज हामीलाई तपाईँले बलियो बनाउनुहोस् ताकि आज हामी तपाईँको प्रशंसा गर्न सकौँ। आज हाम्रो परमेश्वर चाहिँ पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। आज तपाईँको जीवनमा तपाईँले हार नखानुहोस्, अब मेरो त सबै कुरा भत्क्यो, आज मलाई कसले बनाउँछ, मेरो निम्ति त केही पनि आशा छैन, तर तपाईँको निम्ति आशा परमेश्वर हुनुहुन्छ। कारण आज हाम्रो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, आज म सबै कुरालाई फेरि नयाँ गर्नेछु, आज म पुनर्स्थापना गर्छु भनी परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तपाईँको परिवारलाई, तपाईँ व्यक्तिगत जीवनमा, तपाईँको छोराछोरी, तपाईँहरूको बिग्रेको सम्बन्ध, अनि आज हाम्रो देशलाई परमेश्वरले फेरि पनि पुनर्स्थापना गर्नुहुनेछ। परमेश्वरले तपाईँहरू प्रत्येकलाई, जसजनाले परमेश्वरको वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँहरू प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको होस्।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेसनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.